कुलमान घिसिङलाई गलत देखाउने अवस्था नभएपछि नेपाल विद्युत प्राधिकरणले अनिश्चितकालका लागि श्वेतपत्र रोकेको छ। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिबाट स्वीकृत भइसकेको श्वेतपत्र अन्तिम समयमा आएर अनिश्चितकालका लागि रोकिएको हो। मंगलबार सार्वजनिक गर्ने तयारी भइरहेका बेला सोमबार ऊर्जा मन्त्री दीपक खड्काको अध्यक्षतामा बसेको सञ्चालक समिति बैठकले सर्वसम्मत रूपमा श्वेतपत्र स्वीकृत गरेको थियो। मन्त्री समेतको बैठकले श्वेतपत्र स्वीकृत गर्दै दोस्रो पटक परिमार्जन गरेर सार्वजनिक गर्ने निर्णय भएको थियो। तर मंगलबार एकाएक सार्वजनिक गर्ने कार्यक्रम स्थगित भयो। प्राधिकरण स्रोतका अनुसार तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले बनाएको प्रतिवेदनलाई तोडमोड गर्न नसकेपछि प्राविधिक कारण देखाएर श्वेतपत्र रोकिएको हो। बैठकमा प्रतिवेदनमाथि व्यापक छलफल भए पनि कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले घिसिङको तथ्याङ्कलाई आफ्नो ढंगले सार्वजनिक गर्न खोज्दा ऊर्जा मन्त्री खड्कासँग सहमति हुन सकेन। मन्त्री खड्काले कागजी नाफा देखाउने गरी श्वेतपत्र ल्याउन खोजिएको भन्दै तत्कालका लागि रोक्न निर्देशन दिएको प्राधिकरण स्रोतको भनाइ छ। यता प्राधिकरणका प्रवक्ता राजाभाइ शिल्पकार भने प्राविधिक कारणले रोकिएको दावी गर्छन्। उनले सोमबार सञ्चालक समितिले पारित गरेर मंगलबार पत्रकार सम्मेलनबाट सार्वजनिक गर्ने तयारी भए पनि प्राविधिक समस्या देखिएपछि रोकिएको बताएका छन्। तर प्राधिकरण स्रोतका अनुसार प्राविधिक मात्र नभई यो श्वेतपत्रमा पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले देखाएको 5 अर्ब 26 करोड रुपियाँको कागजी नाफालाई पुष्टि गर्न नसकिएको कारण पनि छ। ऊर्जा मन्त्री दीपक खड्काले संसदको रोस्टममै उभिएर कुलमानले प्राधिकरणको कागजी नाफा देखाएको भनेर आरोप लगाएका थिए। तर प्राधिकरणले तयार पारेको श्वेतपत्रमा समेत कुलमानको कार्यकालमा देखाइएको नाफा उल्लेख भएपछि मन्त्री खड्का ब्याकफायर हुने देखिएपछि झस्किएको बुझिन्छ। उनले सार्वजनिक गर्न लागि श्वेतपत्रमा 5 अर्ब 26 करोडको नोक्सानी देखाउन खोजिए पनि त्यो सम्भव नभएको कुलमानको भनाइ छ।
जुन चाहिँ बक्यौता उठाउन खोज्दाखेरि उद्योगीहरूले अटेर गरेर बक्यौता दिइरहेको छैन। त्यसको लाइन जोड्नको लागि विभिन्न विभिन्न निर्णयहरू भइरहेको छ। त्यसको कारणले मेरो प्रत्येक महिना उठ्नुपर्ने अरू बक्यौता पनि कम उठ्न थाल्यो, अरू कलेक्सन पनि, किनभने अरू सर्वसाधारण पनि त्यो पहिला चाहिँ त्यत्रो ठुलो बक्यौता भएको उद्योगको चाहिँ उठाउनुहोस्, त्यसपछि हामी कहाँ आउनुहोस् भन्न थाले। त्यो हुनाले मेरो महिनामा 10-11 अरब उठ्नुपर्ने रकम घट्दै गएर 8 अरब मात्रै उठ्न थाल्यो भने बक्यौता त रहन्छ, तर त्यो चाहिँ उठ्न थाल्यो भने त चाहिँ क्यास फ्लो त प्रब्लम होला नि त। त्यो मैले सङ्केत गर्न खोजेको।
सेकेन्ड वान, यो प्रिमियम शुल्क छुट्टै लगाउनु पर्नेमा तपाईँले चाहिँ त्यहाँ जोडेर घालेमाले गरेर गर्दाखेरि यो समस्या भएको भन्ने जुन लाल आयोगमा पनि छ, प्रतिवेदनमा पनि छ, त्यो छुट्टै लगाउनु पर्ने शुल्क जोडेर घालेमाले गर्न मिल्ला र?
यो प्रिमियम मात्रै लगाएको हो, कुनै छुट्टै होइन। त्यो जुन हाम्रो के अरे मिटरमा भएको जुन खपत बिलमा प्रिमियम मात्रै लगाएको हो, जोडेर कुनै पनि छैन। मैले अघि नै भने अदालतले भनिसक्यो, नियमन आयोगले भनिसक्यो, सबै निकायले भनिसक्यो। त्यो विषयमा अरूले चाहिँ बोल्नुपर्ने मलाई त्यो लाग्दैन। लाल आयोगले दिएको निर्देशन बमोजिम, लाल आयोग भनेको हामीले गरेको पनि होइन, क्याबिनेटले गरेको हो। क्याबिनेटले गरेको चाहिँ आयोग के अरे गठन गरेको आयोगले दिएको सुझाव अनुसार नेपाल सरकारले हामीलाई निर्णय गरेर दिएको छ। हामीले नेपाल सरकारको निर्णय गर्ने हो, कुनै निकायको निर्णय होइन। नेपाल सरकार मन्त्री परिषदको निर्णय जे छ त्यो अनुसार हामी चल्ने हो, त्यही अनुसार हामी चलिरहेछौँ।
यो एउटा प्रश्न चाहिँ तपाईँले चाहिँ उद्योगीहरूलाई नि रसिद या चिठी पठाउनु भएको हो कि या बिल नै पठाउनु भएको हो? तपाईँले त्यो जुन बक्यौता भनिराख्नु भएको छ तपाईँले, त्यो एउटा। दोस्रो कुरा चाहिँ यति खुल्लम खुल्ला रूपमा उद्योगीहरूले मागेको प्रमाण मात्रै हो। तपाईँले अहिलेसम्म चाहिँ प्रमाण यो हो भनेर जसरी एउटा सामान्य स्कुलबाट हामीलाई बिल आउँछ नि, त्यसरी बिल तपाईँले चाहिँ किन सो गर्न सक्नुहुन्न?
हामीले पटक पटक उहाँहरूलाई भनेर तपाईँहरूलाई भनिरहेछौँ, हामीले एक्सेल सिटमा बिल सहित पठाएको छौँ उहाँहरूलाई। छुट बिल भनेको हामीले चाहिँ एउटा चिठीमा पठाउँछौँ, तपाईँलाई घरमा पनि त्यो बिल पठाउँदाखेरि एउटा सानो चिट्ठा आउँछ हो, है। अब हामीले छुट बिल भनेर उहाँहरूले हाम्रो टिओडी मिटरको T1 मा कति, T2 मा कति खपत भयो, T3 मा कति खपत भयो, त्यसको डाटा कति थियो, खपत कति थियो, त्यसको प्रिमियम शुल्क कति हो, त्यो हिसाब गरेर एक्सेल सिट समेत पठाएको छौँ। र त्यसको बारेमा अस्ति पनि तपाईँले देखिराख्नु भएको छ। सार्वजनिक लेखा समितिमा कति दुईचोटि त मैले दुई दुई घन्टा बहस गरेको छु।
र उहाँहरूलाई त्यो कुरा अब उहाँहरूले पनि डाटा माग्नुभयो, मैले चाहिँ करिब करिब 1 लाख पेज पठाइदिए पनि छु होइन। यो विषय तपाईँहरूलाई हामी दुई बिचमा छलफल गर्ने विषयभन्दा पनि सम्बन्धित निकायले, अदालतले, नियमन आयोग अथवा कुनै निकायले माग्दाखेरि हामीले दिएर त्यहाँ छलफल गरेर त्यहाँबाट निर्णय भइसकेको अवस्था हो। मैले अहिले चाहिँ मेरो बिल ठिक छैन अथवा उद्योगले आएर यहाँ बिल देखाउनुहोस् भन्ने कुरै होइन नि, यो कुरै होइन। यो जहाँ जहाँ उहाँहरू जानुभयो यो ठिक छ भनिसक्नु भएको छ। अब फेरि कि अर्को अदालतले भनिदिनु पर्यो अथवा कुनै चाहिँ त्यो कानुनी निकायले भनिदिनु पर्यो यो ठिक छैन। विवाद तपाईँ र मेरो बिचमा विवाद आइसकेपछि हामी दुईजना त मिल्दैन नि। त्यो विवाद समाधानको लागि निकाय हुन्छ नि, त्यो निकायले यो बिल ठिक छ भनेपछि मैले के भन्ने भन्नुहोस् त?
एउटा तथ्याङ्क भनिदिनु नि, यो बिचमा चाहिँ हामीले उद्योगहरूको बिजुली बन्द गऱ्यौँ नि, यो बिचमा चाहिँ हामी विद्युत प्राधिकरणलाई कति करोड या अरब नोक्सान भएको छ यो बिचमा?
होइन, हाम्रो रिसिभेबल जुन छ, रिसिभेबल भनेको हामीलाई प्राप्त हुने भन्ने रकम यो मात्रै छैन नि। जस्तो रोडको पनि के अरे हाम्रो स्ट्रिट लाइटको छ, अरू पनि केही निकायहरूको हुन्छन्, हाम्रो चाहिँ त्यो रिसिभेबल त बढ्दै गएको छ नि त। अन्त उद्योगीहरूको पनि यो रिसिभेबल बढ्दै गएको छ होइन। त्यो भएको हुनाले यसलाई चाहिँ हामीलाई प्राप्त नहुँदाखेरि हामी क्यास फ्लोमा हामीलाई एक समस्या हुने भयो। त्यसको रकम प्राप्त भएपछि त्यसको त ब्याज हुन्थ्यो, सबै कुरा हुन्थ्यो, हाम्रो त 25% भन्दा बढी त पेनाल्टी लाग्दैन। त्यो भएको हुनाले हामीलाई त्यो हिसाबले घाटा छ। ल यति भने यहाँहरूलाई सबैलाई धन्यवाद। ल धन्यवाद।
नमस्कार सर, म सिटी न्युजबाट चन्दा रौनियार हो। तपाईँ धेरै नै हाम्रो कुलमान सर धेरै शक्तिशाली प्रभावशाली हुनुहुन्छ, जनताहरू धेरै खुसी छन्, एकदमै भिडेर शक्तिका साथ लागि पर्नु भएको छ, एकदमै राम्रो छ। तर अब India multi fuel कम्पनीहरूबाट महँगो बिजुली लिएर तपाईँ वर्षको 18 अर्ब तिरिराख्नु भएको छ। अब यो चाहिँ अब तपाईँ र सञ्चार के अरे तपाईँ र के अरे ऊर्जा मन्त्री कति कमिसन खानुहुन्छ भनिदिनुहोस् न कृपया।
मैले पहिला पनि भनिसकेको छु, इन्डियाबाट महँगोमा लिएको विद्युत भनेर यो गलत चाहिँ प्रचार हो। इन्डियामा हामीले हरेक दिन बिडिङ गरेर लिन्छौँ, बिडमा जे आयो त्यही गरेर लिन्छौँ। हामीले बेच्दा पनि महँगै बेचेका छौँ। अब इम्पोर्ट हामीले घटाउँदै गइरहेछौँ। हरेक दिन हामीले ट्रेडिङ गरेर, तपाईँले चाहिँ मार्केटमा चाहिँ बिड गरेर ट्रेडिङ गरेर लिएको विद्युतमा कसले भन्नुहुन्छ कमिसन खाएर? यो गलत चाहिँ एलिगेसन हो। ल तपाईँलाई धन्यवाद छ है।
एउटा क्वेसन है, यो मन्त्री परिषदले लाल आयोगमा सिफारिस गरेर त्यो 20 घन्टाभन्दा बढी युज गरेको मात्रै बिल पठाउनु भनेर भनेको छ, तपाईँको बोर्डले पनि त्यही भनेको छ।
ल
फेरि तपाईँले पुरानै बिल पठाउनु भयो भन्ने छ, त्यो कारण के हो त्यो भनिदिनु होला एउटा।
मन्त्री परिषदले केही त्यस्तो भनेको छैन, निर्णय पढ्नु होला है। धन्यवाद।
अनि अर्को तपाईँलाई चाहिँ एउटा आरोप लाग्न थालेको छ आजभोलि।